मर्यादा पुरुष रामको धर्मपालक, प्रजापालक, पितृ आज्ञापालक लगायतका गुणहरूको स्मरण र अनुसरण गर्दै शुक्रबार रामनवमी मनाइयो। पौराणिक ग्रन्थका अनुसार चैत्र महिनाको शुक्ल पक्ष नवमी पुनर्वसु नक्षत्रमा मर्यादा पुरुषोत्तम रामले जन्म लिनुभएको हो। भागवत महापुराण नवम स्कन्धको 10औं अध्यायमा रामको जन्मबारे उल्लेख छ। सृष्टिका पालनकर्ता भगवान विष्णुका सातौं अवतारका रूपमा भगवानले रामको अवतार लिनुभएको उल्लेख छ। रामनवमीका दिन शारीरिक वा मानसिक रूपमा शुद्ध भई रामको आराधना गर्ने विधान रहेको पुराणमा उल्लेख छ। रामको जन्म भएको दिनलाई उत्सवकै रूपमा मनाउने परम्परा छ। रामनवमीका दिन रामको जन्मभूमि अयोध्या र ससुराली जनकपुर क्षेत्रमा उत्सव चल्छ। भगवान विष्णुले रामको अवतार लिएर रावण लगायत राक्षसी प्रवृत्तिको अन्त्य गर्नुभएको थियो। वन जङ्गलमा बसेर सामान्य जीवनयापन गर्ने ऋषि महर्षिका कार्यमा दुष्ट प्रवृत्ति भएकाहरूले विघ्न हाल्थे। लोक कल्याणकारी भावनाले गरेका यज्ञ आदिमा बाधा पारी भाग्ने राक्षसी प्रवृत्तिको नष्ट गरी ऋषिमुनिलाई निश्चिन्त भएर विद्या अध्ययन अध्यापन र यज्ञादि कार्यमा रामले योगदान गर्नुभएको थियो। राज्यको सुख शैल त्याग गरी पिताजीको वचन सिरोपर गर्न रामले 14 वर्ष वनवास गएकाले मातापिताप्रति कर्तव्यको ख्याल गर्नुपर्ने तथा भौतिक सुख सुविधाभन्दा कर्तव्य ठुलो हो भन्ने शिक्षा समेत रामनवमीले दिएको छ। अर्कोतर्फ लोक कल्याणकारी राज्यका रूपमा रामले कर्तव्य परायणता सिकाएकाले आज पनि राम राज्य भन्ने लोकोक्ति प्रसिद्ध छ। श्रीमद् भागवत लगायतका पुराण र रामायणलाई आधार मान्ने हो भने राम राज्यमा लोकलाई कुनै पनि किसिमका कष्ट थिएनन्। नागरिक सबै सुख सुविधाबाट सम्पन्न थिए। असुरक्षित कोही पनि थिएन। प्रशासन संयन्त्र जनअपेक्षा अनुसार चलेको थियो। शासन गर्ने व्यक्ति धर्म कर्तव्य पालक भयो भने त्यस अन्तर्गत निकाय छाडा हुन सक्दैन भन्ने उदाहरण पनि राम राज्यले दिएको थियो। पुत्र, पिता र राजाको रूपमा रामले मानव जातिलाई कर्तव्यको महत्त्व सिकाउनु भएको छ। जुनसुकै भूमिकामा रहँदा पनि आफ्नो धर्म छोड्नु हुँदैन भन्ने शिक्षा मर्यादा पुरुषोत्तम रामले दिनुभएको छ। साथै कर्तव्य र मर्यादाबाट जतिसुकै विपत्ति आउँदा पनि च्युत नभएकाले राम मर्यादा पुरुषका रूपमा लोकप्रिय रहनुभएको छ।
मर्यादा पुरुषोत्तम र आदर्श, समाजलाई आदर्श स्थापना गराउने महत्त्वपूर्ण व्यक्तित्वको रूपमा हामीले यसलाई लिँदाखेरि राम्रो होला। जीवनमा कस्तो प्रकारको भाइ बहिनीहरूकोसँग सम्बन्ध हुन्छ, आमा बुवाको साथमा, ईश्वरको साथमा, समाजको साथमा, दुष्टहरूको साथमा, सबैको प्रति न्यायमूलक तरिकाले समाजलाई कसरी निर्माण गराउने यो कुरा पनि सिकाउँदछ रामनवमी पर्वले भनेदेखि हामीले जे कर्महरू गर्दछौँ त्यसमा केही दोष देखिन आयो भने पनि हताश उदास भएर पछाडि हट्ने होइन, सङ्घर्षशील भएर समाजमा अगाडि बढ्नु पर्दछ भन्ने रामनवमीको पर्वले हामीलाई सन्देश दिन्छ।
रामको महिमाबारे ऋषि वाल्मीकिले 7 काण्डमा रामायण नै लेख्नुभएको छ, जुन भारत र नेपालका अधिकांश भाषामा अनुदित छ। अझै पनि लोकमा प्रिय पनि छ। तर वर्षमा एक दिन रामप्रति श्रद्धा गरेर मात्र रामनवमी मनाउनुको तुक हुन्न। रामका आदर्श जीवन र त्यागका गुणहरू व्यवहारमा उतार्न सके रामनवमी मनाउनुको सान्दर्भिकता अझै झल्किन्थ्यो कि। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ रामप्रसाद धिताल र हरि नेउपानेको रिपोर्ट।